यहाँ ठेलमठेल सुरु भइसकेको छ। यति बेला केपी ओलीका समर्थकहरू, एमालेका कार्यकर्ताहरू अगाडि बढ्न खोजिरहेका छन् भने प्रहरीले रोकिरहेको छ। यो दृश्य देखाइरहेका छौँ, बबरमहल क्षेत्रको दृश्य हो। यहाँ अदालतमा म्याद थपको बहस चलिरहँदाखेरि यति बेला एमाले कार्यकर्ताहरू उग्र भइरहेका छन्। यो दृश्य देखाइरहेका छौँ।
केपीहरूलाई समात्नलाई ग्रह शान्ति गरेर बस्यो यो सरकार, तामझाम गर्यो, 108वटा लामाहरू राख्यो, 108जना बटुकहरू राख्यो, शङ्खघोष गर्यो।
यो ब्यारिकेड प्रतिरै प्रदर्शनकारीहरू हामी देख्न सक्छौँ।
रापचाप सकिया छैन नि त, आज ज्ञापन पत्र दिएको छ।
नारा जुलुससहित हामी यहाँ देख्न सक्छौँ प्रदर्शनकारीलाई प्रहरीले भने यहाँनिर छेकिरहेको छ।
हामीलाई गृहमन्त्रीको अध्ययन कति छ थाहा छैन, प्रश्न गर्न लाउने हामीलाई, बोल्न लाउने हामीलाई थाहा छैन कानुनी प्रक्रिया। हप्ता दिन कुर्न नसक्ने अथवा 2 दिन कुर्न नसक्ने, 24 घन्टा कुर्न नसक्ने।
प्रतिशोधपूर्ण जे क्रियाकलाप बालेन सरकारले गरेको छ यसलाई डटेर सामना गर्नका लागि नेकपा एमाले, सबै राजनीतिक दलहरू, लोकतन्त्र पक्षधर शक्तिहरू साँच्चै कानुनी शासनको पक्षमा हुन्छन् र त्यही कुराको जागृत जनतालाई गर्छौँ हामी।
नेपाली जनताले हामीलाई चाहिँ 25 सिटमा खुम्च्याएर केपीहरूलाई 50,000 मतान्तर हराइसके त। जनताको अदालतले हामीलाई पराजित गरिसक्यो, हामीसित केही पनि छैन। के युगो साधेको यो सरकारले? यो सरकार सबैको अभिभावक होइन।
हुकुमी तन्त्र चलाउनु खोज्या बालेनले होला, धेरै मत ल्याउँदैमा मत त दुई तिहाई होइन पाँच तिहाई ल्याए पनि त्यो खालको शासन अबका जनताले स्वीकार्दैनन्।
जनादेशै त्यस्तो आयो रे कि अब
जनादेश त भोट हालेकोलाई जे जे मन परिकन भोट हाले हो र यहाँ कोत पर भन खाला पर भन बचाउनु तयार छु भन्छ आफै, उही बाँधेर हुन्छ कि थुनेर हुन्छ कि तागत छ। नेपाली जनता त्यही चुप लाएर सधैँ बसिरहन्छन्।
हाम्रा नेताहरू को को चाहिँ मुछेका छन्, जेल लैजाओस्, तर प्रक्रियाको ढङ्गले कानुनी हिसाबले। एउटा चाहिँ गौरी बहादुर कार्कीको आएको 107वटा पेज छ, त्यो पेजलाई औपचारिक ढङ्गले उसले प्रतिवेदन ग्रहण गरेको छैन, हतार गरेर समात्ने भन्ने विषय हुन्छ, अध्ययन गर्नु पर्दैन।
गल्ती गरेको छ भने पक्रिनु हुँदैन भन्ने मान्यता होइन, पक्रिनै पर्छ, तर बिना गल्तीको यसरी पक्रिनु हुँदैन हाम्रो भनाइ है।
काङ्ग्रेस पहिला यसो मुख च्याएर हेर्ने, अब ठिक्क बेला भयो भनेपछि उठ्ने हो काङ्ग्रेसको नीति, पहिलेदेखि त्यो छ नै छ। अब एमाले राम्रो सहज ढङ्गले आन्दोलन अगाडि बढाएर अलिक चर्को लग्यो भने काङ्ग्रेस त्यहाँतिर मिसिएर मिसिन्छ, नत्र काङ्ग्रेस हामीलाई मौका परेदेखि मलाई भाग दिएको थियो हामीले जान पाएन अहिले पो भनिरहेको छ, नत्र घन्टी बजाउनु तयार हुन्छ। तर काङ्ग्रेस आफ्नो क्रान्तिको, आफ्नो उद्देश्यको, आफ्नो योजनाको, काङ्ग्रेस बन्दाखेरिको अवस्थाको र हिजो जुन बेलामा 97 सालमा रगत बगाएर तिम्रो नेपाली जनतालाई राम्रो किसिमको न्याय दिने काममा अगाडि बढ है भनेर शहीदहरूले ती चारजना शहीदले जिम्मा लगाएको छ। टङ्क प्रसाद आचार्यलाई अध्यक्ष बनाएर जिम्मा लगाएको काङ्ग्रेस हो भने क्रान्तिमा उभिन्छ। अब हुतियाएर पानी मऱ्यो भनेदेखि के गरेर कहाँ इसँग छ, इसँग तोहार विधिको सिसो शासन पहिला केपी ओली।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ सडक विभाग अगाडि बबर महलमा हँसिया हतौडाको झन्डा सहित महेश बस्नेतको आह्वानमा ओली समर्थकहरू।
काङ्ग्रेस अन्य पार्टीको हामी कुरा गर्ने चर्चामै छैन अहिले। हाम्रो एमालेको कन्सर्न अरूको कुरा गर्ने रासा पकाउने हामी कन्सर्नमै छैनौँ कि अहिले। अहिले हाम्रो कन्सर्न हाम्रैभित्र थियो, हाम्रो कन्सर्न एमाले भित्रै थियो। एमाले भित्रै हामी थप करेक्सन गरेर फरक ढङ्गले जाने भन्ने थियो। हामीले त हाम्रा नेताहरूलाई भन्दै थियौँ कम बोलौँ, हामी कम गरौँ, सहनशील हौँ, जनताले दिए लुड्याएर 2/3 दिए, त्यसलाई मानौँ, अहिले स्वीकारौँ र यो सरकारले काम गर्छ भने मजासित काम गरेर दिउँ। यो सरकार के 90 दिनलाई बनाएको सरकार त होइन। 5 वर्ष म्यान्डेट भएको सरकारलाई 5 घन्टा कुर्न सक्ने एउटा चाहिँ धैर्यता छैन। उकुस मुकुस, इगोइस्टिक इगो। युवा साथीहरू जोस जाँगरसहित यो देशलाई शान्ति, सुरक्षा, अमन, चयन, विकास, समृद्धि र न्यायसङ्गत ढङ्गले देशलाई अगाडि लैजानुहुनेछ। यो देशमा राम्रो नजिर स्थापित हुनुहुनेछ र गर्नुहुनेछ र हामी पनि भोलि त्यही पथमा जान हामीलाई पनि बाध्य बनाइनेछ भन्ने हामी ढङ्गले खुसी थियौँ। तथापि हामीले आफ्नो पार्टीको अध्यक्षलाई अहिलेको निर्वाचनपछि जब जेनजी मुभमेन्ट भयो, नवयुवाहरूले चाहिँ आन्दोलन गरे, त्यो आन्दोलनपछि हामीले महाधिवेशनबाट नेकपा एमाले केपी ओलीलाई रेड कार्पेट बिछ्याएर हामीले ओछ्यायौँ, निर्वाचनमा उहाँको नेतृत्वमा गयौँ, तर जनताले हामीलाई ब्ल्याक कार्पेट दिनुभयो। उहाँले त्यसरी अहिलेलाई तपाईँहरू कम बोल्नुहोस्, किनाराको साथी हुनुहोस् भनेर दिएको म्यान्डेटलाई हामी मान्न तयार थियौँ, मानिरहेको थियौँ। हामीले भन्दै थियौँ हाम्रो पार्टीभित्र पनि कतै करेक्सन पो गर्ने हो कि, फरक ढङ्गले जाने पो हो कि भनेर हामी सोध्दै थियौँ। हामीले विधान महाधिवेशनको विषयमा कतै गल्ती पो गऱ्यौँ कि होइन, 2 वर्षसम्म, 2 कार्यकालसम्म कार्यकारी बन्ने 70 वर्ष उमेर हदबन्दीको विषय हामीले त्यसलाई कटौती गऱ्यौँ, त्यो विषय सोध्ने पो हो कि। जनताको यत्रो म्यान्डेट आइसकेपछि 2/3 म्यान्डेट जब रासपालाई दिइसकेपछि एमाले शक्तिशाली एउटा पार्टी, लामो इतिहास बोकेको पार्टीलाई 25 सिटमा जनताले ल्याइसकेपछि हामी रिथिङ पो गर्ने हो कि भनेर हामी त्यहाँ आन्तरिक ढङ्गले पार्टीको आन्तरिक शुद्धिकरण गर्ने, जनताको जनम्यान्डेटलाई हामीले त्यसलाई एउटा चाहिँ शिक्षाको रूपमा लिने, पार्टीभित्र समीक्षा गर्ने र एमाले आफ्नो पार्टीलाई फरक ढङ्गले जनताको पार्टी बनाउनेतिर हामी लाग्दै थियौँ। तर हामीलाई फुर्सद दिएन यो सरकारले।
हामी देख्न सक्छौँ।
पहिला के बेला तानी होइन नि त, पहिला त तान्ने कसलाई भने त्यहाँ कसरी के अरे गोली चल्न सुरु भयो, आन्दोलनकारी कसरी आए, गोली चल्न कसरी सुरु भयो, गोली को कोले कसरी ढङ्गले गोली हान्दै गयो, गोली चलाउन कसले निर्देशन दियो, त्यो निर्देशन दिने को हो, त्यसलाई खोज्दै खोज्दै जाँदाखेरि गृहमन्त्री छ भने नि आधारशिला तयार गरेर अनि जेल हाल्नु पऱ्यो, प्रधानमन्त्री के छ भने जेल हाल्नु पऱ्यो, सिधै गुटुटु गरेर तानाले ल्याएर सफल हुन्छ। लोकतन्त्र भने के? लोकतन्त्र सिस्टमले चल्ने होइन, सिस्टम चल्नेलाई सिस्टमलाई चल्नुपर्छ भन्ने बालन भन्ने मान्छेलाई सिस्टममा चल भनेर हामीले भनेको हो।
ल बा, हस्, धन्यवाद, धन्यवाद।
त्यो सिंहदरबार सारा जल्दारी यो बालन सरकार, बालन भन्ने मान्छे यहाँको चाहिँ के छ भने के अरे यो काठमाडौँ नगरपालिकाको मेयर हो, प्रमुख हो। 22-23वटा चाहिँ दमकल स्ट्यान्ड बाई छन् यहाँ। सिंहदरबार के अरे यो के संसद भवन, सारा व्यक्तिका घरहरू, सर्वोच्च अदालत, बबरमहल सारा दनन्न दन्किया छ। त्यो कहीँ भागेर त गएको थिएन, त्यो यहीँ नेपालमै थियो। ए बलो सारा सारा चाँडोमा चाँडो आगो जाने निभायो भनेर उसले त्यो भन्नु पर्दैन, आफू अघि सर्नु पर्दैन। जिम्मेवारी मान्छे हो त्यो, जिम्मेवारी मान्छे हो। त्यसकारण गैर जिम्मेवारी ढङ्गले त्यो बेला नि त्यो पछि हटेको हो। अहिले पनि के के नै गरिहाल्छ तयार गरेर त्यसलाई पहिलो मुखमा मजासँग ढुङ्गा आएको छ, चपाउँदाखेरि कति खालको रोग अपरेसन गर्नु होला, त्यो चाहिँ ख्याल गरोस्। विकासका कामहरू राम्रोसँग गरोस्, कानुनी शासनको पालना गरोस्, लोकतन्त्रलाई रक्षा गरोस्, समृद्धको काम गरोस्। र यस्तै अब यस्तै खेल गरी ढङ्गले काम गर्छ भने नेपाली जनताले धपक्कै उठेर आगो बालेर चाहिँ यसलाई परास्त गरेर एउटा दियो दर्बिलो शासन सरकारको व्यवस्थापन गर्नलाई तयार हुनु नपरोस्, यसैले काम गरोस्। हाम्रो भनाइ यही हो।
न्यायिक ढङ्गले अदालती प्रोसेसबाट आओस्, हाम्रो कुरा यति थियो। र अर्को कुरा काङ्ग्रेसको कुरा गरिरहनु भएको छ, कुन काङ्ग्रेसको कुरा गरिरहनु भएको छ आज? यो विषयमा धेरै हामीलाई बोल्न नलाउनुहोस् के। काङ्ग्रेस अन्य पार्टीको हामी कुरा गर्ने चर्चामै छैन अहिले। हाम्रो एमालेको कन्सर्न अरूको कुरा गर्नेमा रासपा पनि हामी कन्सर्नमै छैनौँ कि अहिले। अहिले हाम्रो कन्सर्न हाम्रैभित्र थियो, हाम्रो कन्सर्न एमाले भित्रै थियो। एमाले भित्रै हामी थप करेक्सन गरेर फरक ढङ्गले जाने भन्ने थियो। हामीले त हाम्रा नेताहरूलाई भन्दै थियौँ कम बोलौँ, हामी कम गरौँ, सहनशील हौँ। जनताले दिए, लुड्याएर दुई तिहाई दिए, त्यसलाई मानौँ, अहिले स्वीकारौँ। र यो सरकारले काम गर्छ भने मजासित काम गरेर दिउँ। यो सरकार के 90 दिनलाई बनाएको सरकार त होइन। 5 वर्ष म्यान्डेट भएको सरकारलाई 5 घन्टा कुर्न सक्ने एउटा चाहिँ धैर्यता छैन। उकुस मुकुस, इगोइस्टिक, इगो